अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677 मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस्, विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, सलोम, बारक मौर सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन छ, स्वीकार गर्नुहोला। विश्राम प्रभु येशूमा लिएर विश्राम परिवार आज पनि फेरि तपाईहरूको माझमा उपस्थित भइसकेका छौँ हाम्रो जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा। र आशा छ आजको वचनबाट पनि तपाईहरू सधैँ जस्तै आशिषित हुनुहुनेछ अनि तपाईँको आजको दिन अझ आशिषमय र आनन्दमय हुनेछ। यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो र परमेश्वरको असल ग्रहण योग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। आमेन। रोमी 12:1 र 2 पदमा यस्तो लेखिएको छ। र आज हामी मर्कुसको पुस्तकको 15 अध्यायको 42 देखि 47 पदसम्म अध्ययन गर्नेछौँ। र आजको शीर्षक रहेको छ परमेश्वरको प्रबन्ध। लेखिएको छ धर्मशास्त्रमा, येशूको दफन तयारीको दिन अर्थात् सबाथ दिनको अघिल्लो दिन साँझ पर्दै थियो। महासभाका प्रतिष्ठित सदस्य अरिमाथियाका योसेफ, जसले परमेश्वरका राज्यको बाटो हेर्दै थिए, तिनले साहसपूर्वक पिलातस कहाँ गएर येशूको लास मागे। येशू अघि नै मरिसक्नु भएको सुन्दा पिलातस छक्क परे अनि कप्तानलाई आफू कहाँ बोलाएर उहाँको मृत्यु भएको हो कि होइन भनी सोधपुछ गरे। उहाँको मृत्यु भइसकेको कुरा कप्तानबाट थाहा पाएपछि पिलातसले येशूको मृत शरीर योसेफलाई लैजाने अनुमति दिए अनि योसेफले मलमलका कपडा किने र लास तल झारेर कपडाले बेरे अनि चट्टानमा खोपेर बनाइएको एउटा चिहानमा राखे। त्यसपछि चिहानको मुखमा तिनले एउटा ढुङ्गा राखिदिए। मरियम मग्दलिनी र योसेफकी आमा मरियमले उहाँलाई राखेको ठाउँ हेरिराखेका थिए। आमेन। येशू क्रुसमा टाँगिनु भयो र मर्नुभयो। यहुदी परम्परा अनुसार क्रुसमा मारिएकाहरूलाई साँझ अघि दफनाउनु पर्दथ्यो, कारण सूर्यास्तपछि भोलिपल्टको विश्रामको दिनको तयारी सुरु हुन्थ्यो। मर्कुस 15:42 पद अनुसार येशूका चेलाहरूले येशूको मृत शरीरलाई तयार गरेर दफनाउनु पर्ने थियो। दुःखको कुरो, यो सबै गर्नको साटो तिनीहरू भागेर गएका थिए। येशू जीवित हुनुहुँदा पनि सम्मानित थिएनन् र मृत्यु समय पनि ताडना उहाँलाई दिइयो। के रोमीहरूले येशूको देहलाई अथवा शरीरलाई सम्मान साथ दफनाउँथे होला त? र परमेश्वरले आफ्नो सर्वाधिकारमा अरिमाथियाको युसुफको हृदयलाई त्यो कबर जुटाउनलाई तयार गर्नुभएको थियो, जो हुन सक्छ तिनले आफ्नै निम्ति तयार गरेका थिए। तिनी महासभाका एउटा विशिष्ट सदस्य थिए र त्यस समूहका सदस्य पनि थिए जसले येशूलाई दोषी ठहराएर क्रुसमा झुन्डाएका थिए। तर कस्तो विडम्बना, तिनले चाहिँ येशूलाई सम्मान सहितको दफन दिए अनि यसमा कति आशा अनि खुसीको कुरा छ। यो एउटा अनौठो निवेदन रहेको कारण पिलातसले पनि इन्कार गर्न सकेनन् तिनलाई। कहिलेकाहीँ हामीलाई आवश्यकता परेको समयमा प्रबन्धको निम्ति जसमाथि निर्भर भएका हुन्छौँ तिनले हामीलाई धोका दिन्छन्। तर ढाडस गर्नुहोस्, हामीलाई जुटाउनको निम्ति परमेश्वरले कुनै अपरिचित व्यक्तिको हृदयमा पनि बोल्न सक्नुहुन्छ। येशूले क्रुसमा पाप विरुद्धको लडाईँ मात्र जित्नु भएन, तर हामीलाई उद्धार पनि दिनुभयो। साथै उहाँले हामीलाई चङ्गाई पनि दिनुभएको छ। यशायाह 53:5 पद अनुसार र साथमा हामीलाई चाहिने अन्य थोकहरू पनि। परमेश्वरले हाम्रो निम्ति भनेर आफ्नो एकमात्र पुत्रलाई पनि बाँकी राख्नु भएन। यसकारण परमेश्वरमाथि भरोसा राख्नुहोस्। तपाईँका खाँचोहरू शारीरिक होस् र तपाईँको आत्माको होस्, दुवै उहाँको नजरबाट लुकेको भने पक्कै पनि छैन। आउनुहोस्, हामी आजको प्रार्थना गर्नेछौँ। प्रिय येशू, तपाईँको प्रबन्धमाथि मलाई भरोसा राख्नलाई मेरो यो बरालिने हृदयलाई सहायता गर्नुहोस्। येशू प्रभुको नाउँमा आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको छ। परमेश्वरले तपाईँहरूलाई प्रशस्त प्रशस्त आशिष दिनुभएको होस्। तपाईँहरूसँग प्रार्थनाका विषयहरू छन् भने हामीहरूसँग बाँड्न सक्नुहुन्छ। हामीलाई फोन गरेर अथवा मेसेज गरेर पठाउन पनि सक्नुहुन्छ। र तपाईँहरू कार्यक्रम सुनिरहनु भएको परमेश्वरलाई विश्वास नगर्नु भएको जतिजना हुनुहुन्छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। यूहन्ना 3:16 यस्तो लेखिएको छ। उहाँमाथि विश्वास गरेर तपाईँले अनन्तको जीवन पाउन सक्नुहुनेछ। परमेश्वरको राज्य नजिक आएको छ। पश्चाताप गर्नुहोस् अनि उहाँलाई नै मेरो प्रभु र मुक्तिदाता भनिकन स्वीकार गरेर तपाईँले आफ्नो अनन्त जीवनलाई पक्रन सक्नुहुनेछ। यदि परमेश्वरको बारेमा अझै जान्न र बुझ्न चाहनुहुन्छ भने हामीहरूलाई फोन सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851 10 16 77। यो जानकारीसँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, शलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
को वस्त्र ओढेर धैर्यताको पर्खाल बनौला। जे नै आउला यो यात्रामा मिलेर सहुला। म तिम्रो आँसु पुछ्ने छु, नबोलिएका शब्दहरू सुन्ने छु। करार तिम्रो र मेरो समर्पणको, दुलही तिमी मेरो अनन्त